हामी यतिखेर 70 भन्दा बढी युवाहरूको जघन्य हत्याको शोकमा छौँ। 23 गतेको नरसंहार र 24 गतेको विध्वंसले आम सार्वजनिक सेवा नै अस्तव्यस्त भएको छ। यतिखेर धुलो हेरेर निराश हुने छुट हामीलाई छैन। धुलो टकटक्याएर हामीले निर्माणको क्षमता र इच्छा शक्ति देखाउनु छ। अहिले सबैभन्दा उच्च प्राथमिकताका साथ देशव्यापी पुनर्निर्माणमा लाग्न म सम्पूर्ण पार्टी पंक्ति र जनसमुदायलाई हार्दिक आह्वान गर्दछु। देश र जनताप्रतिको हाम्रो निष्ठा र प्रतिबद्धता पुनर्निर्माणमा देखिनु पर्दछ। त्यसका साथै 23 र 24 गतेका घटनाहरूको स्वतन्त्र, निष्पक्ष र उच्चस्तरीय छानबिन आयोग गठन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन सरकारसँग जोड दिएर माग गर्दछु। आज म जेन–जी आन्दोलनकारीहरूलाई यति मात्र स्मरण गराउन चाहन्छु कि 10 वर्ष अघि हामीले दर्ज गरेका फरक मत र अहिले जेन–जी आन्दोलनले राखेका मागमा समानता छ। त्यतिखेर संविधान सभामा हाम्रो संख्या पुगेन, हामीले सम्झौता गर्नु पर्यो। तर हामीले हाम्रा असहमतिहरूलाई लिखित फरक मतका रूपमा इतिहासको अदालतमा दर्ज गरेका थियौँ। अहिले जेन–जीले मागेका प्रत्यक्ष निर्वाचित कार्यकारी हाम्रो त्यति बेलैको सबभन्दा मुख्य फरक मत थियो। पैसाको खोलो बग्ने र भुइँ मान्छेले चुनाव लड्ने कल्पनै गर्न नसक्ने अहिलेको निर्वाचन प्रणाली हामीले भत्काउन चाहेका थियौँ। हामी पूर्ण समानुपातिक निर्वाचन प्रणालीका पक्षमा थियौँ। पछिल्ला घटनाक्रम हेर्दा कता कता यस्तो लाग्छ, हाम्रा फरक मतहरू त्यति बेलै स्वीकार गरिन्थ्यो र त्यसको सफल कार्यान्वयन हुन्थ्यो भने आज युवाहरूले विद्रोह गर्नुपर्ने र रगत बगाउनु पर्ने अवस्था सिर्जना नहुन पनि सक्थ्यो। परम्परागत दलहरूले परिवर्तनको आवाज सुन्न ढिलो गर्दा 10 वर्ष लामो जनयुद्धमा ठूलो क्षति भयो र अहिले जेन–जी विद्रोहमा पनि देशले ठूलो मूल्य चुकाउनु पर्यो। आदरणीय जनसमुदाय, प्रधानमन्त्रीका रूपमा वा प्रमुख प्रतिपक्षी दलको नेताका रूपमा मैले काङ्ग्रेस र एमालेको नेतृत्वलाई जनताको आवेग र आक्रोशसँग नखेल्न निरन्तर खबरदारी गरिरहे। संसदको रोस्टमबाट मात्र होइन, सडकबाट हुलाकी मार्ग केन्द्रित अभियानदेखि मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानसम्म पनि लाखौं जनतालाई साक्षी राखेर पटक पटक ती कुराहरू भनिरहे। श्रीलङ्का र बङ्गलादेशको संकट संसदमा संख्याको संकट थिएन। त्यसैले दुई तिहाईको घमण्डबाट बाहिर निस्कन मैले सुझाव दिइरहे। सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धको विरोध पनि हामीले गरिरह्यौँ।